साथीहरू नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामीले 2082 साउनको 28 गते बुधबारको दिन गोरखापत्रमा प्रकाशित लोकसेवाका वस्तुगत सामग्रीहरूको बारेमा चर्चा गर्नेछौँ। साथीहरू, यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र भिडियोमा एउटा लाइक गरिदिनुहोला। गोरखापत्रमा प्रकाशित भएका विभिन्न लोकसेवाका वस्तुगत सामग्रीहरू चाहिँ तपाईहरुका विभिन्न कम्पिटिटिभ इक्जामहरूमा लोकसेवाको धेरै पटक सोधिसकेको इतिहास छ। त्यसकारण तपाईले चाहिँ यी गोरखापत्रमा प्रकाशित गरिएका विभिन्न समसामयिक विषयवस्तुहरूलाई चाहिँ आफ्नो नोटमा उतारेर राख्नुहोला र तपाईले इक्जामको समयमा चाहिँ सर र तपाईले पढेर जान सक्नुहुन्छ र यसबाट तपाईहरुको धेरै प्रश्नहरू पर्ने एकदमै चान्स हुन्छ। साथीहरू, आउनुहोस् आजका प्रश्नहरू सुरु गरौँ। सुरु गरौँ प्रश्न नम्बर 1 बाट। 1 मा भनेको छ, सन् 2025 अगस्टमा प्रकाशित फिफा विश्व वरीयतामा नेपाली महिला राष्ट्रिय टोली कतिौं स्थानमा रहन सफल भएको छ भनेको छ। अब 2025 को अगस्टमा प्रकाशित चाहिँ फिफा विश्व वरीयतामा चाहिँ नेपाली महिला राष्ट्रिय टोलीको स्थान सोधेको छ र उक्त वरीयतामा चाहिँ नेपाली महिला राष्ट्रिय टोलीको स्थान रहेको छ 87औं स्थान रहेको छ। साथीहरू, नेपाली महिला राष्ट्रिय टोली चाहिँ 87औं स्थानमा पर्न सफल भएको छ र यसअघि चाहिँ 100औं स्थानमा रहेको थियो भने अहिले चाहिँ 13 स्थान सुधार गरेर चाहिँ 87औं स्थानमा कायम गर्न सफल भएको छ भनेको छ। अब यसअघि चाहिँ नेपाली महिला टिमको सबैभन्दा उच्च वरीयता 91औं रहेको थियो भनेको छ। अब यसमा चाहिँ वरीयतामा शीर्ष 10 राष्ट्रहरू के के रहेका छन्, 1 देखि 10 सम्मका राष्ट्रहरू दिएको छ। तपाईहरुले यसलाई सर हेर्न सक्नुहुन्छ। पहिलोमा रहेको छ स्पेन, दोस्रोमा रहेको छ अमेरिका, तेस्रोमा रहेको छ स्विडेन, चौथोमा इङ्ल्यान्ड, पाँचौमा जर्मनी, छैठौमा फ्रान्स, सातौमा ब्राजिल, आठौमा जापान, नौौमा क्यानाडा र दशौमा रहेको छ दक्षिण कोरिया। यसरी 1 देखि 10 सम्म पर्ने राष्ट्रहरूको नाम दिएको छ। तपाईहरुले चाहिँ यसलाई सर हेर्न सक्नुहुन्छ। र नेपालको स्थान भन्ने कति रहेको छ साथीहरू, 87औं स्थानमा रहेको छ। अब आउनुहोस् प्रश्न नम्बर 2 मा। 2 मा के सोधेको छ भन्दा प्रधानमन्त्री केपी शर्मा ओली भूपरिवेष्टित विकासशील राष्ट्र LLDC को तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनको सन्दर्भमा कहिले तुर्कमेनिस्तान प्रस्थान गर्नुभएको हो भनेको छ। भूपरिवेष्टित विकासशील राष्ट्रहरूको चाहिँ संयुक्त राष्ट्रसङ्घीय सम्मेलन भएको थियो। अब त्यो कार्यक्रममा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ तुर्कमेनिस्तान कहिले प्रस्थान गर्नुभएको हो भनेर सोधेको छ। अब यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 साउनको 18 गते। उहाँ चाहिँ विक्रम सम्वत 2082 साउनको 18 गते चाहिँ तुर्कमेनिस्तान प्रस्थान गर्नुभएको थियो। र त्यसैगरी स्वदेश फिर्ता कहिले हुनुभयो भन्दा विक्रम सम्वत 2082 साउनको 24 गते चाहिँ उहाँ यो कार्यक्रम सकेर चाहिँ स्वदेश फिर्ता हुनुभएको थियो। अब यहाँ के भनेको छ भन्दा भूपरिवेष्टित विकासशील देश LLDC को तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलन 5 देखि 8 अगस्त 2025 मा नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री ओली तुर्कमेनिस्तान प्रस्थान गर्नुभएको हो भनेर भनेको छ। र साथीहरू, यी सबै कुराहरू हेर्न आवश्यक छैन। अब प्रश्न नम्बर 3 मा हेरौँ, रानी जमरा कुलरिया सिँचाइ आयोजनाको उद्घाटन कहिले भएको हो भनेको छ। रानी जमरा कुलरिया सिँचाइ आयोजना यो चाहिँ विक्रम सम्वत 2082 साउनको 13 गते चाहिँ उद्घाटन गरिएको थियो। अब यसमा के भनेको छ भन्दा राष्ट्रिय गौरवको आयोजना अन्तर्गत पर्ने रानी जमरा कुलरिया सिँचाइ आयोजनाको सिँचाइतर्फको थप सिँचाइ, जलविद्युत र प्रसारण लाइनको प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा विक्रम सम्वत 2082 साउनको 13 गते चाहिँ उद्घाटन भएको भनेको छ। अब प्रधानमन्त्री ओलीद्वारा चाहिँ थप 14,300 हेक्टरमा सिँचाइ सुविधाको सिँचाइ आयोजना र 4.71 मेगावाट जलविद्युत तथा प्रसारण लाइनको उद्घाटन गरिएको भनेको छ। त्यसैगरी यो रानी जमरा कुलरिया सिँचाइ आयोजनाबाट चाहिँ करिब 34,300 हेक्टर जमिनमा सिँचाइ सुविधा उपलब्ध हुनेछ भनेको छ। र यो काम चाहिँ कहिलेसम्म सक्ने लक्ष्य छ भन्दा 2085-86 को आर्थिक वर्षसम्ममा चाहिँ सम्पन्न गर्ने लक्ष्य रहेको छ भनेर भनेको छ। अब प्रश्न नम्बर 4 मा हेरौँ, रुसमा शक्तिशाली भूकम्प कहिले गएको हो भनेको छ। रुसमा भूकम्प गएको थियो, शक्तिशाली भूकम्प, त्यो चाहिँ कहिले गएको हो भन्दा सन् 2025 जुलाई 30 मा चाहिँ यो शक्तिशाली भूकम्प गएको थियो। अब यसमा के भनेको छ भन्दा रुसको सुदूरपूर्वी तट नजिकै पर्ने कामचटका प्रायद्वीपमा सन् 2025 जुलाई 30 मा 8.8 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको भनेको छ।
अब 8.8 म्याग्निच्युडको चाहिँ एकदमै शक्तिशाली भूकम्प गएको थियो रुसमा सन् 2025 जुलाई 30 तारिकको दिन। अब प्रश्न नम्बर 5 मा हेरौँ, कोपा अमेरिका वुमन च्याम्पियनसिप 2025 को उपाधि कसले जित्यो? कोपा अमेरिका वुमन च्याम्पियनसिप 2025 भनेको छ, महिलातर्फको कोपा अमेरिका रहेको छ र यसको उपाधि जितेको छ ब्राजिलले र उपविजेता राष्ट्र बन्न सफल भएको छ कोलम्बिया। र यसको खेल सञ्चालन मिति चाहिँ 11 जुलाईदेखि 2 अगस्तसम्म भएको थियो 2025 को। र यसको आयोजक राष्ट्र रहेको छ इक्वेडर। इक्वेडरले चाहिँ यो कोपा अमेरिका वुमन च्याम्पियनसिप 2025 चाहिँ आयोजना गरेको थियो र यस च्याम्पियनसिपमा चाहिँ 10वटा राष्ट्रहरू चाहिँ सहभागी बनेका थिए। प्रश्न नम्बर 6 मा रहेको छ, भारतको नोएडामा सम्पन्न प्रतिष्ठित MFN championship 17 उपाधि जित्ने खेलाडी को हुन् भनेको छ र यसको सही उत्तर रहेको छ रविन्द्र ढाट। रविन्द्र ढाटले चाहिँ उक्त MFN championship 17 को उपाधि जित्न सफल भएका थिए र उनी चाहिँ नेपालको बझाङ जिल्लाबाट रहेका छन्। फाइनल खेल सम्पन्न भएको थियो 2 अगस्त 2025 मा र उनले चाहिँ भारतका चुनरेङ कोरेनलाई पराजित गर्दै सो उपाधि जित्न सफल भएका हुन् भनेको छ। उनी म्याट्रिक्स फाइट नाइट NFN 17 मा बान्टमवेट च्याम्पियन बनेका। शक्तिशाली रेस्लिङ र आक्रामक पावरका लागि चाहिँ चर्चित the Indian rhino उपनामले परिचित कोरेनले सुरुदेखि नै दबाव सिर्जना गर्ने प्रयास गरे पनि रविन्द्रले शान्त संयोजन र कुशल रणनीतिका साथ जवाफ दिएका थिए। त्यसैगरी रविन्द्र उक्त उपाधि जित्ने पहिलो नेपाली फाइटर बनेका छन् भनेको छ। र साथीहरू, काठमाडौँ महानगरपालिकाले चाहिँ उक्त उपाधि जितेसँगै रविन्द्र ढाटलाई चाहिँ रु 2 लाख सहित नगद पुरस्कारले चाहिँ सम्मान गरेको छ। त्यसैगरी प्रश्न नम्बर 7 मा हेरौँ, पब्जी मोबाइल एसियन सोडाउन 2025 को उपाधि जित्ने राष्ट्र कुन हो भनेको छ। पब्जी मोबाइल एसियन सोडाउन 2025 को उपाधि जित्ने राष्ट्र रहेको छ पाकिस्तान। साथीहरू, यसको सही उत्तर रहेको छ पाकिस्तान र उपविजेता राष्ट्र रहेको छ इन्डोनेसिया। अब यस प्रतियोगितामा चाहिँ नेपाल टिम निलोले चाहिँ तेस्रो स्थान हासिल गरेको थियो। त्यसैगरी नेपाल रातोले चाहिँ चौथो स्थान हासिल गरेको थियो भने मलेसियाले पाँचौं स्थान हासिल गरेको थियो तथा जोर्डनले चाहिँ छैठौं स्थान हासिल गरेको थियो। त्यसैगरी प्रतियोगितामा चाहिँ प्रथम, द्वितीय, तृतीय हुनेले चाहिँ क्रमशः 4 लाख, 2 लाख र 1,50,000 रुपियाँ चाहिँ प्राप्त गरेका छन् भनेको छ। अब प्रश्न नम्बर 8 मा हेरौँ, सगरमाथाको सबैभन्दा धेरै पटक आरोहण गर्ने गैर शेर्पा आरोही को हुन् भनेको छ। सगरमाथाको चाहिँ सबैभन्दा धेरै पटक आरोहण गर्ने गैर शेर्पा आरोही भनेको छ। शेर्पा बाहेक चाहिँ सबैभन्दा धेरै पटक चाहिँ कसले सगरमाथाको आरोहण गरेको छ भनेको छ। यसको सही उत्तर रहेको छ बेलायतका केन्टन कुल। बेलायतका केन्टन कुलले चाहिँ सबैभन्दा धेरै पटक आरोहण गरेका छन् सगरमाथाको। उनी चाहिँ गैर शेर्पा रहेका छन् हैन। अब यसमा चाहिँ के भनेको छ भन्दा सर्वाधिक सगरमाथा आरोहणको कीर्तिमान कामी रिता शेर्पाको नाममा छ, जसले चाहिँ 31औं पटक सगरमाथा चढिसकेका छन् भनेको छ। र सबैभन्दा धेरै पटक आरोहण गर्ने कीर्तिमान चाहिँ कामी रिता शेर्पाको नाममा रहेको छ। अब प्रश्न नम्बर 9 मा हेरौँ, संयुक्त राष्ट्रसङ्घद्वारा कुन वर्षलाई इन्टरनेसनल इयर अफ कोअपरेटिभ्सको रूपमा मनाउने घोषणा गरिएको छ भनेको छ। यसको सही उत्तर रहेको छ सन् 2025लाई। अब सन् 2025मा मनाइने संयुक्त राष्ट्रसङ्घीय वर्षहरू भनेर यहाँ दिएको छ। International year of peace and trust, international year of glacier preservation, international year of cooperatives, international year of quantum science and technology भनेर चाहिँ यी चारवटा वर्षहरू चाहिँ 2025मा मनाइने संयुक्त राष्ट्रसङ्घीय वर्षहरूको रूपमा रहेका छन्। अब प्रश्न नम्बर 10 मा हेरौँ, विशाखापट्टनम बन्दरगाहमा मालवस्तु परिवहन विद्युतीय ट्र्याकिङ प्रणाली ECTS प्रक्रिया अन्तर्गत कन्टेनर पारवाहन कहिलेदेखि सुरु गरिएको हो भनेको छ। साथीहरू, यसको सही उत्तर रहेको छ विक्रमसम्म 2075 फागुन 3 गतेदेखि चाहिँ उक्त कन्टेनर पारवहन चाहिँ सुरु गरिएको हो। प्रश्न नम्बर 11 मा हेरौँ, नेपालको सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला रौतहट 16वटा हो भने धेरै गाउँपालिका भएको जिल्ला कुन हो भनेर सोधेको छ। साथीहरू, नेपालमा चाहिँ सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला चाहिँ रौतहट रहेको छ, जोसँग चाहिँ 16वटा नगरपालिका रहेको छ भने अब धेरै गाउँपालिका भएको जिल्ला चाहिँ कुन हो भनेर सोधेको छ। धेरै गाउँपालिका भएको जिल्ला चाहिँ धादिङ रहेको छ र 11वटा गाउँपालिका रहेको छ धादिङ जिल्लामा। यसको सही उत्तर के रहेको छ भन्दा धादिङ जिल्ला, जसमा चाहिँ 11वटा गाउँपालिका रहेको छ। अब हेरौँ प्रश्न नम्बर 12 मा सगरमाथाको सफल आरोहण गर्ने विश्वकै पहिलो मृगौला प्रत्यारोपित व्यक्ति को हुन् भनेको छ। सगरमाथाको चाहिँ सफल आरोहण गर्ने चाहिँ विश्वकै पहिलो जसले चाहिँ मृगौला प्रत्यारोपण गरेका व्यक्ति हुन्, उनी चाहिँ को हुन् भनेर सोधेको छ। र यसको सही उत्तर रहेको छ पेम्बा शेर्पा। पेम्बा शेर्पाले चाहिँ आफूले मृगौला प्रत्यारोपण गरे पनि उनले चाहिँ सगरमाथाको सफल आरोहण गरेका थिए। यहाँ भनेको छ 36 वर्षीय पेम्बाले विक्रम सम्वत 2081 वैशाख 31 गते चाहिँ सगरमाथा आरोहण गरेका हुन् भनेको छ। र उनले चाहिँ 2079 कार्तिकको 2 गते चाहिँ भक्तपुर स्थित राष्ट्रिय प्रत्यारोपण केन्द्रमा मृगौला प्रत्यारोपण गरेका थिए भनेको छ। अब मृगौला प्रत्यारोपण गरेका बावजुद पनि उनीले चाहिँ सगरमाथाको चाहिँ सफल आरोहण गरेर विश्वकै पहिलो व्यक्तिका रूपमा आफूलाई स्थापित गरेका छन् र उनी रहेका छन् पेम्बा शेर्पा। साथीहरू, प्रश्न नम्बर 13 मा हेरौँ, टेलिफोन कललाई इन्टरनेटको माध्यमबाट देशमा भित्र्याउने प्रविधिलाई के भनी चिनिन्छ भनेको छ। साथीहरू, टेलिफोन कललाई चाहिँ इन्टरनेटको माध्यमबाट देशमा भित्र्याउने प्रविधिलाई चाहिँ हामीले VoIP भनेर भनिन्छ, VoIP। साथीहरू, VoIP को फुल फर्म रहेको छ भोइस ओभर इन्टरनेट प्रोटोकल। त्यसैले यसको सही उत्तर रहेको छ VoIP। हामीले चाहिँ यस प्रविधिलाई चाहिँ VoIP भनेर भन्दछौँ। अब प्रश्न नम्बर 14 मा हेरौँ, सरकारद्वारा राष्ट्रिय श्रम आप्रवासन नीति 2082 कहिले स्वीकृत गरिएको हो भनेको छ। सरकारद्वारा चाहिँ राष्ट्रिय श्रम आप्रवासन नीति 2082 चाहिँ विक्रम सम्वत 2082 साउनको 18 गते चाहिँ स्वीकृत गरिएको हो। अब उक्त नीतिको प्रमुख उद्देश्य के रहेको छ भन्दाखेरि नेपाली श्रमिकको मानव अधिकारको संरक्षण, पारदर्शी सेवा प्रवाह, सामाजिक सुरक्षाको सुनिश्चितता, श्रमिकको सिप विकास, श्रम कूटनीतिक सुदृढीकरण तथा पुनर्एकीकरणमा जोड दिनु चाहिँ यस नीतिको प्रमुख उद्देश्य रहेको छ भनेको छ। साथीहरू, अन्य कुराहरू चाहिँ धेरै इम्पोर्टेन्ट छैन, तपाईहरुले चाहिँ यसलाई भिडियो पज गरेर आफै हेर्न सक्नुहुन्छ। अब प्रश्न नम्बर 15 मा हेरौँ, विभिन्न उत्पादकले आफ्ना सामग्रीमा प्रयोग गर्ने क्युआर कोडको पुरा रूप के हो भनेको छ। अब विभिन्न उत्पादकले चाहिँ आफ्ना सामग्रीहरूमा चाहिँ क्युआर कोडको प्रयोग गर्ने गर्दछन् र उक्त क्युआर कोडको चाहिँ पुरा रूप के हो भनेर सोधेको छ। क्युआर, क्यू भनेको चाहिँ क्विक रहेको छ भने आर भनेको चाहिँ रेस्पोन्स रहेको छ। यसरी क्युआर कोडको पुरा रूप के रहेको छ भन्दा क्विक रेस्पोन्स कोड। साथीहरू, यसको सही उत्तर रहेको छ क्विक रेस्पोन्स कोड, जो चाहिँ क्युआर कोडको पुरा रूप रहेको छ। अब प्रश्न नम्बर 16 मा हेरौँ, नेपालले अन्तर्राष्ट्रिय गुणस्तर संस्था ISO को पूर्ण सदस्यता कहिलेदेखि लागू हुने गरी प्राप्त गरेको हो भनेको छ। नेपालले चाहिँ सन् 2014 जनवरीमा चाहिँ अन्तर्राष्ट्रिय गुणस्तर संस्था ISO को चाहिँ पूर्ण सदस्यता लागू हुने गरी चाहिँ सदस्यता प्राप्त गरेको थियो है। साथीहरू, यसको सही उत्तर के रहेको छ? सन् 2014 जनवरीमा। अब प्रश्न नम्बर 17 मा रहेको छ, सेतो हात्तीको देश भनेर थाइल्यान्डलाई चिनिन्छ भने हजारौं हात्तीको देश भनी कुनलाई चिनिन्छ भनेको छ। अब सेतो हात्तीको देश भनेर चाहिँ थाइल्यान्ड रहेको छ हैन, त्यसैगरी हजारौं हात्तीको देश भनेर चाहिँ हामीले लाओसलाई चिन्दछौँ। साथीहरू, हजारौं हात्तीको देश रहेको छ लाओस। अब प्रश्न नम्बर 18 मा हेरौँ, उपत्यकाको चौडा सडकमा सवारी साधनको गति मापनका लागि प्रयोगमा ल्याइएको प्रविधि कुन हो भनेको छ। अब काठमाडौँ उपत्यकामा चाहिँ चौडा सडकमा चाहिँ हैन सवारी साधनको गति मापनका लागि चाहिँ प्रविधि लिएर आइएको छ। उक्त प्रविधिको नाम रहेको छ लेजर स्पिड गन। साथीहरू, लेजर स्पिड गनको सहायताबाट चाहिँ ट्राफिक प्रहरीहरूले चाहिँ विभिन्न सवारी साधनहरूको गति मापन गर्ने गर्दछन् र स्पिड लिमिट ब्रेक गर्ने र बढी स्पिडमा चाहिँ चलाउने सवारी साधनहरूलाई चाहिँ रोकेर चाहिँ आवश्यक कारवाहीहरू चाहिँ अगाडि बढाउने गर्दछन्। उक्त प्रविधिको नाम रहेको छ लेजर स्पिड गन। यसको सही उत्तर रहेको छ। अब प्रश्न नम्बर 19 मा हेरौँ, नेपाल पन्छी संरक्षण सङ्घले नेपालमा पाइने चराको गणनाका लागि प्रयोगमा ल्याएको एप कुन हो भनेको छ। नेपाल पन्छी संरक्षण सङ्घले चाहिँ नेपालमा पाइने चराको गणनाका लागि चाहिँ छिमेकी चरा नामक एप चाहिँ प्रयोगमा ल्याएको छ। यसको सही उत्तर रहेको छ छिमेकी चरा। उक्त एपको नाम चाहिँ के रहेको छ साथीहरू? छिमेकी चरा रहेको छ। अब प्रश्न नम्बर 20 मा हेरौँ। नेपालका तर्फबाट आणविक ऊर्जा सम्बन्धी कन्ट्री प्रोग्राम फ्रेमवर्क CPF मा कहिले हस्ताक्षर भएको हो भनेर सोधेको छ। अब यसको सही उत्तर रहेको छ सन् 2022 सेप्टेम्बर 27 मा चाहिँ नेपालका तर्फबाट आणविक ऊर्जा सम्बन्धी कन्ट्री प्रोग्राम फ्रेमवर्क CPF मा चाहिँ हस्ताक्षर भएको थियो। अब प्रश्न नम्बर 21 मा हेरौँ। नेपाल अन्तर्राष्ट्रिय तेक्वान्डो महासंघ ITF ले वर्ष उत्कृष्ट खेलाडी अवार्ड 2081 बाट कसलाई सम्मानित गर्यो भनेको छ। अब यो चाहिँ नेपाल अन्तर्राष्ट्रिय तेक्वान्डो महासंघले चाहिँ हैन वर्ष उत्कृष्ट खेलाडीको रूपमा चाहिँ अवार्ड दिएको थियो। पुरुषतर्फ चाहिँ भीमबहादुर तामाङलाई दिएको थियो र महिलातर्फ चाहिँ सुस्मिता थापा मगरलाई चाहिँ अवार्ड प्रदान गरेको थियो। त्यसैगरी वर्ष उत्कृष्ट प्रशिक्षकमा चाहिँ आकाश चन्द्र घरती मगरले चाहिँ अवार्ड पाएका थिए। त्यसैगरी प्रदेश सङ्घमा चाहिँ गण्डकी प्रदेश सम्मानित भएको थियो र जिल्ला सङ्घमा चाहिँ गुल्मी उत्कृष्ट घोषित भई सम्मानित भएका थिए भनेर भनेको छ। साथीहरू, यस गोरखापत्र लोकसेवाका वस्तुगत सामग्रीको प्रस्तुतकर्ता हुनुहुन्छ आदरणीय सर टङ्क केसी। उहाँलाई धेरै धेरै धन्यवाद। र आजको भिडियो यति नै रहेको छ। साथीहरू, तपाईँलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र लोकसेवा तयारी गरेर बसिरहनुभएका तपाईँहरूका साथीहरूलाई यस भिडियो चाहिँ सेयर गरिदिनु होला। अर्को साता बुधबारको दिन फेरि हामी लोकसेवाका वस्तुगत सामग्रीहरू लिएर उपस्थित हुनेछौँ। आजको भिडियो यति नै रहेको छ। धन्यवाद।